चीनमा उच्च शिक्षाप्राप्त युवाहरू पनि किन थोरै तलब आउने काम गर्दैछन्? 25 वर्षका सुन जानले वित्तशास्त्रमा मास्टर्स गरेका छन्। उनी न्यान्जिङको एक रेस्टुराँमा वेटरको काम गर्छन्। विगतमा उनलाई धेरै कमाई हुने काम पाइने आशा थियो। त्यस्तो काम खोजे तर म खासै सफल हुन सकिनँ, उनले बीबीसीलाई भने। 29 वर्षका वु दानले पनि हङकङको एक प्रतिष्ठित विश्वविद्यालयबाट वित्तशास्त्रमा मास्टर्स गरेकी छन्। उनी अहिले खेलका क्रममा लाग्ने चोटपटक सम्बन्धी मसाज क्लिनिकमा प्रशिक्षार्थीका रूपमा काम गर्छिन्। उनले बीबीसीलाई रोजगारीको बजार साँच्चै कठिन भएको बताइन्। आफूसँगै मास्टर्स पढेकाहरूमध्ये केहीले मात्र राम्रो काम भेटेको उनले बताइन्। साङ्घाईका केही कर्पोरेट कम्पनीले काम गर्न प्रस्ताव गरे पनि तलब भने एकदमै थोरै प्रस्ताव गरेको उनले बताइन्। उनीहरूले दिने भनेका तलबले साङ्घाईमा बस्न र खान नपुग्ने उनले बताइन्। उनीहरूका भनाइले चीनमा हाल विद्यमान रोजगारी सङ्कटको अवस्था देखाउँछ। यहाँ युवाहरूमा बेरोजगारी दर उच्च छ। गत नोभेम्बरमा यस्तो दर 16.1% थियो। सिटी युनिभर्सिटी अफ हङकङका प्राध्यापक जाङ जुनका अनुसार चीनका उच्च शिक्षाप्राप्त युवाहरू राम्रो कामबारे आफ्नो धारणा बदल्न बाध्य हुँदैछन्। घरजग्गा निर्माण र वित्त लगायत विभिन्न क्षेत्रमा काम खोजिरहेका युवाहरूका लागि यो चेतावनीको सङ्केत हो। कतिपय रोजगारदाताको काम गर्ने वातावरण पनि स्तरहीन हुने गर्दछ। यसका साथै धेरै प्रविधि कम्पनीहरूले कर्मचारी कटौती सुरु गरेका छन्।